आदरणीय प्रजातन्त्र पार्टी संयुक्तले विधिवत रूपमा निर्वाचन आयोगमा दलको मान्यता प्राप्त गरेको छ। अध्यक्ष द्वय अध्यक्षज्यूबाट आयोजित आजको यस पत्रकार सम्मेलनमा पाल्नुभएका आदरणीय पत्रकार साथीहरू, पार्टीका कार्यकर्ताहरू अनि पार्टीका शुभेच्छुकहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त यस पार्टीका अध्यक्षद्वय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू र पशुपति शमशेर जङ्गबहादुर राणाज्यूको तर्फबाट म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले दर्ता आसन ग्रहणको लागि पार्टीका अध्यक्ष आदरणीय पशुपति शमशेर जङ्गबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जयन्ती चन्दज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेस विज्ञप्तिको बारेमा सम्बोधन गरिदिनु हुनको लागि म पार्टीका अध्यक्ष।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई संविधान सम्मत र कानुनी रूपमा राजनीतिक दलको रूपमा मान्यता दिएको छ। अब राप्रपा संयुक्त विधिवत र औपचारिक रूपमा मान्यता प्राप्त राजनीतिक दलको रूपमा राष्ट्रिय राजनीतिमा क्रियाशील भएको छ। यसको लागि म सर्वप्रथम निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। देशभरका राप्रपा संयुक्तका नेता तथा कार्यकर्ताहरूलाई बधाई समेत दिन चाहन्छु। मित्रहरू, राप्रपाको सङ्घर्षशील गौरवमय इतिहास र पहिचानको प्रतीक रहेको निर्वाचन चिन्ह हलो राप्रपा संयुक्तले प्राप्त गरेको छ। पार्टीका तमाम कार्यकर्ताहरूको आस्था, विश्वास र भरोसा बोकेको निर्वाचन चिन्ह हलो राप्रपा संयुक्तले प्राप्त गर्नु हाम्रो लागि गर्व र गौरवको कुरा हो। अब चुनाव चिन्ह हलो र राप्रपाको संयुक्तको झण्डा मुनि गोल बन्द भई पार्टी सङ्गठनलाई सशक्त र प्रभावकारी रूपमा मुलुकभरि नै अगाडि बढाउन हामी सबैको दायित्व हुन आएको छ। समेत राप्रपा संयुक्तलाई मूलधारको संस्थापन पक्ष बनाएको छ। साथीहरू, राप्रपा संयुक्तको वैचारिक आधार राष्ट्रियता, प्रजातन्त्र, सम्वर्धनवादी उदारवाद र प्रगतिशील आधुनिकीकरण हो भने देशमा विद्यमान सबै धर्मबीच समानता र पूर्ण धार्मिक स्वतन्त्रतालाई कायम राख्दै नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्न, यो पनि म तपाईहरूलाई स्मरण गर्न चाहन्छु। यस एजेन्डालाई हामीले संविधान सभामा फरक मतसहित दर्ता गराएका थियौँ। त्यस्तै मुलुकमा कायम रहेको क्रियाशील सबै राजनीतिक शक्तिहरू बीचको बृहत सहमतिमा साझा संस्थाको रूपमा दल विशेषभन्दा माथि रहने त्यो पुरानो संस्थालाई राष्ट्र प्रमुखको रूपमा स्थापित गर्न, संविधान गठित तल्लो तहको सबै इकाइहरूमा शक्तिको हस्तान्तरण, उदार अर्थतन्त्र असंलग्न परराष्ट्र नीति, वर्तमान संविधानका केही परिवर्तनीय प्रावधानप्रतिको असहमतिलाई कायम राख्दै संविधानसँग सहकार, प्रतिबद्धता, बहुलवादी प्रजातन्त्रलाई व्यवहारमै समावेशी तुल्याउन र सम्पूर्ण जनतामा प्रणालीप्रति अपनत्व र स्वामित्वको व्यवहारिक अनुभूति दिलाउन निरन्तरता सहितको परिवर्तनको प्रतिबद्धता राप्रपा संयुक्तका मुख्य नीति र सिद्धान्त छन्। साथी, अहिंसात्मक बाटोबाट राष्ट्रिय सहमति र जनअभिमतको माध्यमबाट देशमा विद्यमान परम्परागत शक्ति लगायत सबै ठुला साना राजनीतिक शक्तिको साझा चौतारीको रूपमा मौजुदा प्रणालीमा सुधार एवं परिमार्जन हाम्रो अभीष्ट हो। यो प्रणालीको वर्तमान सन्दर्भमा र अवस्थामा देशमा विद्यमान सबै विचार र शक्तिहरूलाई समेट्न नसकेको आजको यथार्थ रहेको हुँदा राप्रपा संयुक्त प्रणालीलाई बढी समावेशी र सहभागितामूलक तुल्याउन कृत सङ्कल्पित छ। दुई तिहाई नजिकका कम्युनिस्ट सरकार स्थायित्व, शान्ति, सुरक्षा, सुशासन, आर्थिक र सामाजिक र राजनीतिक राहत, सेवा सुविधा र सरकारकै भाषाको रूपमा सुखी नेपाली र समृद्ध नेपालको प्रतिबद्धता पुरा गर्न सफल नहुने प्रष्ट भइसकेको छ। बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै एक वर्षमा यो सरकारको हविगत र हैसियत देखिएको छ। सुशासन र समृद्धका निम्ति गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सत्तारूढ दलले गाउँ गाउँमा सङ्गठित संस्थागत भ्रष्टाचार तथा कुशासनमा रूपान्तरण गरिरहेको छ। रेल, पानी, जहाज र मेट्रो रेलको सपना बाँडेको तिनै तहको सरकार सङ्गठित र नियोजित रूपमा जनतालाई धान्नै नसक्ने करको भारी बोकाएर समाजवादको नाममा नीतिगत र संस्थागत भ्रष्टाचार बेलगाम गतिमा दौडाइरहेको। 33 किलो सुन, वाइड बडी विमान खरिद काण्ड, बुढी गण्डकीको ठेक्का र महालेखाले स्थानीय तहमा भएका भ्रष्टाचार र अनियमितताको औँल्याएकोमा कारबाही गर्नमा सरकारले दर्शाएको उदासीनता यो सरकार र सत्तारूढ दल भ्रष्टाचारमा लिप्त रहेको केही प्रतिनिधिमूलक घटना हो। सङ्गठित रूपमा संस्थागत भ्रष्टाचारलाई प्रोत्साहन दिने सरकार र सत्तारूढ दलले सुखी नेपाली समृद्ध नेपालको गफ लगाउनु भैँसी सामु बीन बाजा बजाउनु जस्तै वर्तमान संविधानको भावना र मर्म विपरीत कम्युनिस्ट सरकार नागरिक वाक तथा स्वतन्त्र प्रकाशन स्वतन्त्रतामाथि अघोषित रूपमा बन्देज लगाउने, न्यायालयदेखि सबै अङ्ग र निकायमा चरम दलीयकरण गर्ने, हस्तक्षेपको माध्यमबाट अदालतको निर्णय प्रभावित गरेर शक्ति पृथकीकरणको सिद्धान्त, भावना र मर्ममाथि प्रहार गर्ने, विरोधी मत र विचारको दलमाथि प्रतिबन्ध लगाउने, प्रतिपक्षका शान्तिपूर्ण अहिंसात्मक विरोध कार्यक्रम, सभा र जुलुसलाई शक्ति प्रयोगको आधारमा रोक्ने र निषेधित तुल्याउने, संवैधानिक अङ्ग र निकायहरूको निकायगत स्वतन्त्रतामा हस्तक्षेप गरेर पङ्गु बनाउने, संविधानको प्रावधान विपरीत संवैधानिक पदहरूमा नियुक्ति प्रक्रिया अवलम्बन गर्ने, प्रधानमन्त्रीको तजबिजमा सेना परिचालन जस्तो प्रयास लगायतका कार्यहरूमा नियोजित रूपमा सक्रिय सरकार देखियो। संविधान उल्लङ्घनका यी यावत घटनाले वर्तमान सरकारबाट संविधानको पालना र संरक्षण हुनेमा राप्रपा संयुक्त सशङ्कित छ। त्यस्तै नागरिकता सम्बन्धी विधेयक संसदमा छलफलको क्रममा रहेको अवस्थामा नागरिकता सम्बन्धी प्रावधान गृह मन्त्रालयको आदेशबाट परिवर्तन गर्न खोज्नु संसदकै अपमान समेत हो। यस्तै भेदभावपूर्ण नीतिको आधारमा भएको कर्मचारी समायोजनका दुष्परिणाम चिकित्सकहरूको राष्ट्रव्यापी हडतालले उजागर भएको छ। नेपाली युवा पुस्तालाई पेट पाल्नको लागि विदेशतिर धकेलिरहेका बेला नेपालमा औद्योगिक लगानीको निम्ति आयोजना गरिएको लगानी सम्मेलन भोज भतेरभन्दा बढी देखिएन। यो सरकारलाई बाह्य र आन्तरिक लगानीकर्ताले पत्याएको तथा विश्वास गरेको अनुभूति पटक्कै भएन। एकातिर संविधानमै नेपाललाई समाजवाद उन्मुख राष्ट्र परिभाषित गरेर उदार र खुला बजार अर्थतन्त्र अवलम्बन गरेको राष्ट्र र अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा संस्थागत एवं व्यक्तिगत लगानीकर्तालाई झस्काएको अवस्था छ। बद्ध रहेको विश्वास दिलाउन सत्तारूढ दल र सरकार व्यवहार, आचरण र नियत प्रष्ट तथा सफल देखिएन। विद्युत लगानीमा सरकारको सुरुमा नेतृत्व लिए पनि क्रमिक रूपमा योजना वा परियोजनाका स्वामित्व सेयर बिक्री मार्फत जनतामा हस्तान्तरण गरेर जानु हामी उपयुक्त देख्दछौँ। दाता तथा लगानीकर्ताहरूलाई यो नीति सम्झाउनु पनि सरकार चुकेको देखिन्छ। यथार्थमा गोएबल्स शैलीमा प्रचारित अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि हाम्रो नीति र सिद्धान्त मिल्ने सबै दल, समूह र चेतनशील नागरिक समाजसँग एकता तथा सहकार्यको लागि म आह्वान समेत गर्न चाहन्छु। भर्त्सना गर्न चाहन्छु। यो दमन सरकारको अधिनायकवादी तर्फको यात्राको एक प्रष्ट उदाहरण हो। त्यो घटनामा घाइते भएका सम्पूर्णलाई स्वास्थ्य लाभको कामना समेत हामी गर्छौँ। भएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ एवं नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूका राष्ट्र प्रमुख, सरकार प्रमुख र मैत्रीपूर्ण जनतामा राप्रपा संयुक्तको तर्फबाट नववर्ष विक्रम सम्वत 2076 को मङ्गलमय शुभकामना हामी व्यक्त गर्छौँ।
नेता राजाराम श्रेष्ठज्यू, राप्रपा संयुक्तका नेता एवं पूर्व मन्त्री दिलनाथ गिरीज्यू, राप्रपा संयुक्तका नेता गोविन्द खनियाज्यू, केन्द्रीय कार्य सम्पादन समितिका सदस्य भयो। अब अध्यक्षज्यू, दुवै अध्यक्षज्यूको अनुमतिमा कृपया प्रश्न राख्नुहुँदा आफ्नो नाम र आफूले प्रतिनिधित्व गर्नुभएको संस्थाको नाम कृपया।
बनाउनु भएको अहिले त्यो पहिलेको सहमतिबाट ब्याक हुनुभएको कि के हो, यो पुरै चेन्ज हुनुभएछ अथवा यो पार्टी एकीकृत भएपछि चेन्ज हुनुभएको?
हाम्रो दुईटै पार्टीहरूले जब संविधानको प्रक्रिया सुरु भएको थियो, त्यो बेलामा हामीले गणतन्त्रमा नै भनेका हौँ, त्यो हामी स्वीकार गर्छौँ। तर यो 8-10 वर्षको जुन अवधि हामीले देख्यौँ, यो 8-10 वर्षको अवधिमा नेपालमा राष्ट्राध्यक्ष राष्ट्रपति जो भए, जसको जुन पार्टीको राष्ट्रपति भयो त्यही पार्टीको लागि हेर्ने र पार्टीको मात्रै नभएर त्यो पार्टीभित्र पनि गुटको राष्ट्रपतिको रूपमा व्यवहार गरेको हामीले देख्यौँ। यसका थुप्रै उदाहरणहरू म तपाईँलाई पेश गर्न सक्छु, जसमध्येमा प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया नै त्यसको एउटा सबभन्दा ठुलो उदाहरण हो, जहाँ कि संसदलाई उपेक्षा गरिएर संसदमा शपथ पनि नखुवाइकन निर्वाचन आयोगले पठाएको चिठीको भरमा चाहिँ प्रधानमन्त्रीको नियुक्ति भयो। त्यो गलत प्रक्रिया हो, त्यो पार्टीगत प्रक्रिया भयो। र प्रजातन्त्रमा हेर्नुहोस्, तपाईँ बाटोमा हिँड्नुभएको छ भने एकजनाले अर्कोलाई मारे देख्नुभयो, तपाईँले गोली हानेर अर्कोलाई मार्न पाउनुहुन्न, समात्नुपर्छ, अदालत लैजानुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ। प्रक्रिया पनि नपुर्याएर जुन हतारमा गरेको देखियो नि, र त्यसको साथसाथै एउटा पार्टीले पठाएको छ कुनै चिज राष्ट्रपतिका 3 महिनासम्म त्यसलाई रोकिदिने, अर्को पार्टी आउने बित्तिकै तुरुन्त दिने, यो सबै प्रक्रियाले के देखियो भने राष्ट्राध्यक्ष चाहिँ वास्तवमा निष्पक्ष नभएर पार्टीगत रूपमा जाने जुन शैली हामीले देख्यौँ, यस परिवेशमा नेपालमा 250 वर्षदेखि स्थापित भएको संस्था, यसलाई संवैधानिक रूपमा उपस्थितिको लागि सेरिमोनियल रूपमा यसको उपस्थिति नेपालको अहिलेको अवस्थामा राष्ट्रिय एकताको लागि, हिमाल पहाड तराई सबैमा राष्ट्रिय एकताको लागि र विखण्डनका शक्तिहरूलाई कमजोर गर्नको लागि त्यो संस्थाको आवश्यक छ, त्यसको उपस्थिति नेपालमा आवश्यक छ भन्ने हामीले महसुस गरेका हौँ। त्यही।
पहिला झन्डा लिएर होइन हामी चाहिँ गणतन्त्रमा जान्छौँ, अब यो राज संस्था चाहिँ ठिक भएन, ठिक छैन भन्ने हिसाबले तपाईँ सडकमा उभिनु भएको थियो। अनि तपाईँको पार्टीले चाहिँ फेरि संविधान सभामा पनि गणतन्त्रकै पक्षमा चाहिँ काम गरौँ, लबी गरौँ, संविधानलाई स्वीकार गरौँ, त्यो भनेको गणतान्त्रिक संविधान हो। अहिले एकाएक फेरि तपाईँहरू त्यो एउटा संस्था चाहिन्छ भनेर फेरितिर त्यही पछि लाग्यो हो कि जस्तो लाग्यो। वास्तवमा यो जनता नै सर्वोपरि हुने शासन प्रणाली छोडेर तपाईँ फेरि कुनै व्यक्ति विशेषतिर किन लाग्नुभयो? तपाईँलाई कसले अल्झतिर फेरि चाहिँ पुरानैतिर डोर्यायो? एउटा तपाईँलाई, अर्को डाक्टर साहबलाई चाहिँ के हो भने संविधान सभामा यो गणतान्त्रिक संविधान ल्याउने बेला तपाईँको ठुलो योगदान छ, निकै अभ्यास गर्नुभएको छ। तपाईँले यो संविधान समयमा जारी गर्न, गणतान्त्रिक संविधान स्वीकारेर अगाडि बढ्न तपाईँले खेलेको भूमिका नेपाली जनताले बिर्सिया छैन। फेरि एकाएक तपाईँ फेरि अहिले चाहिँ आएर अल्मलिनु भयो, फेरि चाहिँ एक अल्मलिया जस्तो पनि देखिन्छ। निर्वाचन आयोगमा चाहिँ तपाईँले चाहिँ होइन गणतान्त्रिक सुधार ल्याउनुहोस् चाहिँ यो चाहिन्न भन्दाखेरि ल ठिकै छ नि त भनेर पनि भन्नुभयो। यसले चाहिँ अलिक दोधारे जस्तो भएन र?
यो संविधानको धर्मनिरपेक्षताको प्रावधानलाई हामीले संशोधन दिएर विरोध गरेको, अरू अन्तर्वस्तुमा प्राय प्राय हामीले स्वीकार गरेको। अब परिस्थिति कस्तो बन्दै आयो भने हामीले जब बेला हेर्दै गयौँ र अगाडि बढ्यौँ, राष्ट्रपतिको भूमिका चाहिँ संविधानले एन्भिजेज गरेको निष्पक्ष भूमिका हुन सकेन। राष्ट्रपति, तपाईँले पहिलो राष्ट्रपतिको कुरा हेर्नुभयो भने पहिलो राष्ट्रपतिले एमाले सरकारले पठाएको चिकित्सा शास्त्र, चिकित्सा शिक्षा सम्बन्धी विधेयकलाई थन्काएको थन्काए तुल्याइदिनु भयो। अर्को एउटा शिक्षा सम्बन्धी विधेयक एमाले सरकारले पठायो, त्यो 2-2.5 महिना राखेर उहाँले सरकारमा फिर्ता गर्नुभयो। अब हालको राष्ट्रपतिको कुरा हेर्नु, राष्ट्रसभाको निर्वाचन सम्बन्धी विधेयक जब नेपाली कङ्ग्रेस सरकारले उहाँमा प्रस्तुत गर्यो, त्यसलाई उहाँले थन्काएर राख्नुभयो। त्यही विधेयकमा आफू अनुकूल संशोधन गरी जब एमाले सरकार, एमाले होइन नेकपा भइसकेको थियो, नेकपा सरकारले पेश गर्यो, उहाँले एक घन्टैमै स्वीकृति दिएर पठाउनु भयो। अब यहाँ कस्तो भयो भने राष्ट्रपति चाहिँ पार्टीको निर्देशनमा चल्ने पद हुन थाल्यो। राष्ट्रपति कस्तो हुन सक्दैन साथीहरू। राष्ट्रपतिको पद, राष्ट्र प्रमुखको पद एउटा इम्पार्सल, दलभन्दा माथि रहेको पद हुनुपर्छ भन्ने संविधानको परिकल्पना छ। एउटा त्यो पक्ष छ भने अर्को राष्ट्रपतिको, अहिलेको राष्ट्रपतिको त कस्तो परिकल्पना देखियो भने मेरो जिजु काकाले दिएको शीतल निवास दरबारले उहाँलाई पुग्यो। त्यो बिचरा त्यो पुलिसहरूले चलाएको प्रशिक्षण केन्द्रबाट उनीहरूलाई लखेटेर पहाडतिर पठाउने अनि त्यहाँ चाहिँ उहाँको कम्पाउन्ड फराकिलो बनाएर अब कत्रो कत्रो शीतल निवास, दोब्बर शीतल निवास बनाउने हो, त्यतापट्टि लाग्ने भन्ने प्रवृत्ति देखियो। 17-18 करोडको हेलिकप्टर उहाँको निजी प्रयोगको लागि राखिने। अब दसैँमा टिका लाउँदा राष्ट्रपतिले जनताको छोरालाई घुँडा च्याएर टिका लाउने प्रचलन। यो जम्मै देखेपछि साथीहरू अब कुनै वैकल्पिक व्यवस्थापट्टि जानुपर्छ कि भन्ने हामीलाई चसक्क घुस्यो। तपाईँहरूले सुन्नु भएको छ होइन, कैयौँ मान्छेले एउटा राष्ट्रपति नै बलियो शासन हुने चाहिँ किसिमबाट प्रधानमन्त्री होइन कि राष्ट्रपति बलियो हुने रुलिङ राष्ट्रपतिको पनि परिकल्पना गरेका छ। कैयौँले समानुपातिक प्रणालीबाट यो सम्पूर्ण चुनाव चल्नुपर्छ भनेर भनेको छ। त्यस्तै किसिमले हामीले अहिले एउटा बहसको पैरवी गरेका छौँ। हामीले के भनेका छौँ भने दलीय व्यक्तिहरू राष्ट्र प्रमुख भएपछि संविधानले खोजेका काम हुन सकेन, संविधानको मर्म र भावना अगाडि बढ्न सकेन, मर्म र भावना पुरा गर्छ कि भनेर योपट्टि सोचौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। यो सोच हामी के भनिरहेछौँ भने यो बहसको पैरवी गरौँ, सबै दलमा पुऱ्याउँ, नागरिक समाजमा पुऱ्याउँ, बुद्धिजीवीमा पुऱ्याउँ, नेपाली जनतामा पुऱ्याउँ र के ठिक गर्न उचित छ भनेर बहसको पैरवी गरौँ भन्ने हाम्रो प्रस्ताव।
जननी भनेको छु नि, प्रजातन्त्रको जननी भने बेलायत हो, त्यहाँ सदियौँ पुरानो तपाईँको राज संस्थाले पनि काम गरेको छ। जापान अहिले संसारको सबभन्दा विकसित राष्ट्रमध्येमा आउँछ, त्यहाँ राज संस्थाले पनि काम गरिरहेको छ, विकसित पनि छ त्यो। स्क्यान्डिनेभियन कन्ट्रिजको कुरा छोडिदिनुहोस्, अस्ट्रेलियामा जानुभयो त अस्ट्रेलियाले त हामीलाई त्यही नै चाहिन्छ भनेर पनि राखेको छ। भन्नुको मतलब हामीले कल्पना गरेको जुन पशुपतिले राखेका तर्कहरूलाई म अगाडि बढाउँदै, हामीले कल्पना गरेको राज संस्था भनेको एक्जिक्युटिभ होइन, सेरिमोनियल हो। उपस्थितिको लागि त्यो इन्स्टिट्युसन हुनु पर्यो, त्यहाँ एउटा नैतिक बलको रूपमा एउटा त्यो इन्स्टिट्युसन हुनु पर्यो जसले पोलिटिकल पार्टीको पार्टिजन इन्ट्रेस्टलाई को प्रतिनिधित्व नगरोस्, जसरी अहिले भइरहेको छ। त्यस्तो खालको संस्था देशलाई आजको नेपालको जुन परिवर्तित सन्दर्भ छ, जुन तपाईँको ध्रुवीकरणका शक्तिहरू आइरहेका छन्, एकीकरणका शक्तिहरू त्यस्तै छन्, यो परिवेशमा नेपाललाई एकता गर्न मद्दत गर्ने संस्थाको रूपमा त्यसलाई सेरिमोनियल रूपमा त्यसको उपस्थिति त्यसलाई राख्नु चाहिँ त्यो हाम्रो ऐतिहासिक संस्थालाई राख्नु चाहिँ आज आवश्यक छ भन्ने चाहिँ हामीहरूको स्पष्ट दृष्टिकोण हो।
पुनर्स्थापना गर्न त कुनै उपाय चाहियो कि आन्दोलन गर्नु पर्यो, जनआन्दोलन मार्फत यो संविधानलाई डिसमिस गर्न सक्नु पर्यो। जनआन्दोलन गर्नै पनि मैले के देखिरहेको छु भने तपाईँहरू एउटै मन मिल्ने उस पार्टीहरूका बिचमा पनि तिक्तता छ। कमल थापालाई अस्ति उहाँ लाठी प्रहार भयो, यहाँहरू आज आएर भर्सना गर्दै हुनुहुन्छ, जबकि नेपाली कङ्ग्रेसले हिजै अस्ति नै बेलुकै विज्ञप्ति निकालेर भर्सना गरे हो। भनिसकेपछि तपाईँहरू एकताबद्ध भएर आन्दोलन गरेर यो संविधानलाई डिसमिस गरेर पुरानो शक्तिलाई स्थापित गर्ने हो कि अथवा कुनै उपाय छ यहाँहरूसँग? पुरानो शक्ति भनिरहँदा कुनै उपाय त छ?
होइन, यहाँले जुन कुरा भन्नुभयो नि, पुरानो संविधान नेपाली जनताको हक अधिकारको रक्षा गर्ने थुप्रै सकारात्मक लोकतान्त्रिक कुराहरू छन्, त्यसको हामी जगेर्ना गर्न चाहन्छौँ, जगेर्ना हुनु पनि पर्छ। तर हामी के भनिरहेका छौँ भनेदेखि अहिलेको अवस्थामा, नेपालको अहिलेको अवस्थामा राज संस्था नेपालको एकताको लागि र अहिलेको ट्रान्जिसन पिरियडको लागि राज संस्था नेपालको लागि एसेट हुन्छ, सम्पत्ति हुनसक्छ सेरिमोनियल राज संस्था। आज हामीले तपाईँहरूसित यही हाम्रा तर्कहरू राखिरहेका छौँ। तपाईँहरू भने जनतामा लैजाने, जनतालाई पुर्याउने, जनताको माध्यम हुनुहुन्छ तपाईँहरू भनेको। तपाईँहरू भनेको राजनीतिज्ञ र पिपलको बिचको एउटा यति ठुलो माध्यम हो, यति ठुलो एउटा सेतु हो, पुल हो। त्यही पुललाई हामीहरू तपाईँ युज पनि गरिराखेका छौँ। भोलि हामी जनतामा जाँदाखेरि हाम्रो सङ्गठनको मार्फत जनतामा हामी जान्छौँ, हाम्रो राय मिल्नेहरूसित सबैसित चाहिँ एकताको प्रयास गर्छौँ। तपाईँले भने ठिक हो, हामी कतिपय अवस्थामा एकतामा चुकेका पनि छौँ, अब एकताको फेरि प्रयास पनि गर्छौँ, गरिराखेका पनि छौँ र एउटा सशक्त यो दृष्टिकोणलाई हामी जनतामा लगेर यसलाई जनताबाट अनुमोदित गराउने प्रयासमा लाग्छौँ। त्यसको मतलब अरूसित पनि हाम्रा तर्कहरू र हाम्रा दृष्टिकोणलाई राखेर आखिर लक्ष्य भनेको त्यो देशलाई बचाउने हो, देशलाई अगाडि लैजानु हो। त्यो कामको लागि चाहिँ हामी सबै मिलेर जाउँ भनेर हामीहरू अगाडि लाग्छौँ।
राजतन्त्रको कुरा र उदारवाद समाज जुन अहिले राख्नुभएछ 7 नम्बरको बुँदामा, त्यसबारेमा प्रश्न पारिदिनुहोस् न, अलि अलमलमा परिएको।
प्रश्नहरू आइ नै रहेको छ। मैले तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने पोलिटिकल पार्टिजहरूले दृष्टिकोणकै कुरा गर्नुहुन्छ भने माओवादीको दृष्टिकोण के थियो 5 वर्ष अगाडि? के थियो माओवादीको दृष्टिकोण? 5-6 वर्ष अगाडि माओवादीका दस्तावेज तपाईँले हेर्नुभयो भने बाबुरामजीको दस्तावेज हेर्नुहोस्, प्रचण्डजीको दस्तावेज हेर्नुहोस्, मोहन वैद्यजीको दस्तावेज हेर्नुहोस्, के छ? कहाँ गए ती दृष्टिकोणहरू? अहिले नेकपा एमालेमा माओवादी मिल्यो, माओवादी जुन तरिकाले मिलेर आएको छ नि, कहाँ गए उहाँका दृष्टिकोणहरू? कहाँ गए उहाँका क्रान्तिकारी दृष्टिकोणहरू? कहाँ गए? समय सापेक्षिक रूपमा मुख्य कुरो त भनेको राष्ट्रको हित हो। त्यो राष्ट्रको हितको दृष्टिकोणले समय सापेक्षिक रूपमा दृष्टिकोणहरू राखेर जानु चाहिँ राजनीतिक दलको कर्तव्य पनि हो। मलाई लाग्छ हामीले त्यो काम गरेका छौँ। र जहाँसम्म उदार समाजवादको कुरा गर्नुहुन्छ, तपाईँ अहिले एउटा शब्द गर्नुभयो, अहिले उदार समाजवाद होइन, उदार भ्रष्टवाद भएको छ अहिले चाहिँ राष्ट्रमा। यो पुरानो शक्तिहरू चाहिँ श्रीतिन हो कि श्रीपाद हो भनेर सोधेँ मैले।
प्राचीन शक्तिहरू स्थापना गर्दै जाँदाखेरि कि दुवै हो होइन?
त्यसैले छैन, त्यो दाबी गयो।
र अब पार्टीभित्रै पनि यहाँहरूले चाहिँ राज संस्था भनेर बोल्न नसक्ने शीर्ष नेताहरूले अनि दोस्रो तहका नेताहरू गणतन्त्रको वकालत गर्दै हिँड्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति अन्तर्द्वन्द्व पार्टीभित्र देखिएको छ, त्यसलाई कसरी यहाँहरूले समेट्नुहुन्छ यस्ता कुराहरू र राज संस्था कसरी ल्याउनुहुन्छ त्यो एउटा स्ट्राटेजी होला नि, रणनीति अलिकति बताइदिनु।
होइन, यो तपाईँ यो मैले देखिरहेको हाम्रो पत्रकार मित्रहरूलाई अरू यस देशका यत्र समस्याहरूको बारेमा पनि हामीले त्यहाँ राखेका छौँ कुराहरू त अघि। त्यो त एक प्याराग्राफ मात्रै हो, अरू तपाईँको 4 प्याराग्राफ त अरू नै समस्याहरू छन्। त्यो अरू समस्याहरू चाहिँ गौण भएको छ, सबभन्दा फोकस यसै भएको छ, त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ, चासो लागेको कुरा भन्नु ठिकै हो। अहिले हाम्रो यति मात्रै भनाइ हो कि तपाईँको गइसकेको संस्थाहरू आएका धेरै ठाउँमा छन्, आवश्यकता अनुसार हो, आवश्यकता अनुसार हो, आवश्यकता ल्याउने कुरा हो त्यो। जुन किसिमबाट राष्ट्रमा अहिले बेथिति आएको छ, जुन किसिमबाट राष्ट्रमा भन्नुहुन्छ भने एउटा भ्रष्टाचार उन्मुख भएर राष्ट्र गएको छ, अराजक भएर राष्ट्र गएको छ, असक्षम भएर गइरहेको छ राष्ट्र, अधिनायकवादी दृष्टि तपाईँको दिशामा गइरहेको छ। तपाईँहरू पत्रकारहरूले आफैले महसुस गर्नुभयो होला। अनि यो बेलामा राष्ट्र प्रमुख हुने व्यक्ति चाहिँ एउटा निष्पक्ष र कसै पार्टीप्रति नलागेको राष्ट्र प्रमुख हुने व्यक्ति, सत्ता एक्जिक्युटिभ अथोरिटी होइन, एक्जिक्युटिभ अथोरिटी लिने होइन, एक्जिक्युटिभ अथोरिटी जनताले नै हो। यो युग जनताकै हो, युग हो, सर्वोच्चता जनताकै हो, शासन जनताले गर्ने हो। तर त्यो एउटा राष्ट्र प्रमुखको रूपमा चाहिँ निष्पक्ष व्यक्तिको आज नेपाललाई उपयोग, त्यो चाहिँ हाम्रो राष्ट्रियता बचाउन, हाम्रो राष्ट्र बचाउन, राष्ट्रमा एकता बचाउनको लागि उपयोगी हुनसक्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले हामीले त्यसलाई भने हो। कुरालाई लगिदिनुहोस्, हाम्रा कुराहरूलाई जनता अहिले जे भनेका कुरा जनतामा पुर्याइदिनुहोस्, जनतामा पुर्याएपछि निर्णय जनताले गर्छन्। भोलि हामी जनताको यही कुराहरू लिएर हामी पनि जान्छौँ। त्यसैले आश्चर्य नपर्नुहोस् के आश्चर्य नपर्नुहोस्, किनभने यो 10 वर्ष अगाडिको स्थिति र अहिलेमा जनमानसमा धेरै परिवर्तन आइसकेको छ। जनतामा धेरै निराशा छाएको छ, आक्रोश छाएको छ, देश के होला भन्ने चिन्ता बढेर गएको छ र यो बेलामा कसले सम्हालिदिने भन्ने चिज चिन्ता बढेर गएको छ। हामी सम्हाल्ने त पोलिटिकल पार्टीले नै हो, राजनीतिक दलले नै हो, संविधानले नै हो, तर राष्ट्राध्यक्ष हुने व्यक्ति चाहिँ एउटा निष्पक्ष व्यक्ति, एउटा मोरल अथोरिटीको रूपमा चाहिँ नेपालमा आवश्यक छ भन्ने हाम्रो दृष्टिकोण। यो कुरालाई तपाईँहरू जनतामा लगिदिनु।
यो कुरालाई त ठिक छ, मिडियाले यहाँहरूले राखेको मेरो एउटा फरक प्रश्न, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न गुटमा जोडिन्छ, यो यस्तो किन भइरहेछ?
इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो के। एक त सबभन्दा पहिला म के भन्न चाहन्छु यहाँ भने, अगर हलो मानेर जुन सम्झौता हामी दुईजनाले गरेका छौँ त्यो सम्झौता अन्तर्गत उहाँ आउन चाहनुहुन्छ भने हलो मानेर है हामी ढोका खुला छ। अब बाँकी कुरा हेर्नुहोस्, यहाँ अहिले भर्खर मैले त्यहाँ बोलेकोमा मैले के भनेको छु भने हामीसित विचार मिल्ने व्यक्ति, हामीसित विचार मिल्ने समूह, हामीसित विचार मिल्ने दल सबैलाई समेटेर लैजाउँ भन्ने हाम्रो उद्देश्य छ। अहिले हामीले दुई खुड्किला चाल्यौँ। पहिला हामी दुईजना मिल्यौँ, अनि पछि राप्रपाकै केही साथीहरू, अब जयन्तीजी मेरो पछाडि हुनुहुन्छ, दिलनाथजी त्यहाँ हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो, त्यो दोस्रो कदम भयो। अझ अरू कदम चालौँला। हामीसित विचार मिल्ने मान्छेहरूलाई एक पार्ने, हामीसित विचार मिल्ने समूहलाई यसमा एकीकरण गर्ने, चाहेको खण्डमा अरू पार्टीलाई समेत एक गर्ने हाम्रो अभियान छ। त्यो अभियान जारी छ। तपाईँहरूद्वारा कुरा गर्ने त्यो पनि एउटा माध्यम हो। आन्दोलन पनि, प्रदर्शन आन्दोलन, शान्तिपूर्ण प्रदर्शन र आन्दोलन पनि यो संविधानले दिएको बाटो। जुन जुन बाटो लिएर हाम्रा आदर्श, हाम्रा विचार, हाम्रा विश्वास अगाडि सार्न सकिन्छ, त्यो सम्पूर्णलाई हामी प्रयोग गर्छौँ।
उहाँहरूसित सोध्नु पनि राम्रो होला जस्तो लाग्छ। तर मलाई के लाग्छ भने अहिले हाम्रो त जब तपाईँले त्यति लेखिसकेपछि नेपालको पहिचान यो हिन्दू र बुद्ध धर्मको एउटा ठुलो सङ्गम स्थल हो, 5000 वर्ष पुरानो यसको सभ्यता हो। त्यो पहिचानलाई कायम गर्नु भनेको नेपालको सफ्ट पावर हो, त्यो ठुलो पावर हो। त्यो सफ्ट पावरलाई, नेपालको त्यो पहिचानलाई कायम गर्न किन लाज मान्ने, किन गाह्रो मान्ने, किन गाह्रो मान्ने? के हामी सनातन वैदिक सनातन सर्वधर्म सापेक्ष वैदिक सनातन हिन्दू हाम्रो पहिचान हो भनेर कायम गर्नुको लागि चाहिँ कसलाई लाज लाग्यो? त्यसले के नोक्सान गरेको छ? त्यसले यो राष्ट्रको सफ्ट पावरलाई अगाडि लैजान्छ। 200 करोड मान्छेको लागि चाहिँ नेपाल तीर्थस्थल हुनसक्छ। त्यसलाई किन हटाउने? त्यसलाई राख्नुपर्छ भन्ने हाम्रो चाहिँ जब तपाईँले पहिचान परम्परा पनि भन्नुहुन्छ भनेदेखि त्यसका मानवीय मूल्य र परम्परा बोकेको यो जुन धर्म छ, यो सिभिलाइजेसन छ, त्यो सिभिलाइजेसनको हामी चाहिँ एउटा चाहिँ केन्द्रबिन्दु हौँ भनेर भन्ने कुरालाई हामीले किन छोड्ने? त्यसलाई राख्नुपर्छ, त्यो पहिचान राख्नुपर्छ। नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त्यो हाम्रो दृष्टि एकदम स्पष्ट दृष्टिकोण हो।
संयुक्तप्रति सद्भाव र स्नेह राखेर हाम्रो आग्रहलाई स्वीकार गरेर जसरी आजको कार्यक्रमलाई सफल पारिदिनु भयो त्यसका लागि सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै जलपा।